नमस्ते, म सबिना श्रेष्ठ, सर्टिफाइड पर्सनल ट्रेनर र करेक्टिभ फङ्सनल एक्सर्साइज कोच। आज हामी लोवर बडीलाई टोन अप गराउने एक्सर्साइजहरू गर्न गइरहेको छौँ। सो यो भिडियो राम्रोसँग हेर्नुहोस् र ध्यान दिएर गर्नुहोस्। फर्स्ट एक्सर्साइज छ lateral walk. So lateral walk गर्दाखेरि चाहिँ हामीलाई यो ब्यान्ड चाहिन्छ, तर अब ब्यान्ड छैन भने विदाउट ब्यान्ड गर्दा पनि केही पनि हुँदैन है। सो ब्यान्डलाई चाहिँ हामीले के गर्छौँ, यी ठ्याक्कै एङ्कलको ठ्याक्कै यतातिर राख्छौँ है, एङ्कलभन्दा अलिकति माथि। सो अब हामीले यो गर्दाखेरि चाहिँ के गर्छौँ भने यी हिपलाई हल्का पछाडि पुस गरेर हिन्जिङ मुभमेन्ट गऱ्यौँ र निजलाई स्लाइटली बेन्ड गर्छौँ, तर यसरी बस्न खोज्दैनौँ है। हिप माथि हुन्छ, अप्पर बडी अलिकति तल निहुर्यो अनि हामीले खुट्टालाई सोल्डर डिस्टेन्समै राख्नु पर्यो। सोल्डर डिस्टेन्सबाट वान स्टेप साइडमा लिने अनि फेरि सोल्डर डिस्टेन्स, सोल्डर डिस्टेन्सभन्दा बाहिर अनि फेरि सोल्डर डिस्टेन्स है त। सो अगाडिबाट हेर्नु, हामीले हिपलाई पछाडि पुस गरेर यी हल्का स्लाइटली निज मात्रै बेन्ड गर्छौँ अनि सोल्डर डिस्टेन्सभन्दा वाइड गरेर फेरि सोल्डर डिस्टेन्स, सोल्डर डिस्टेन्सभन्दा वाइड, सोल्डर डिस्टेन्स। सो यसले चाहिँ तपाईँको ग्लुट्स फोकस गर्छ है। सो हामीले 3 स्टेप लेफ्ट लिन्छौँ अनि 3 स्टेप राइट है। सो यो गर्दाखेरि चाहिँ तपाईँले यस्तो यस्तो योवाला मुभमेन्ट गर्नु भएन या यसरी घिसार्न मिल्दैन है, यो गर्न मिल्दैन है। सो तपाईँले गर्ने भनेको के हो, हिपलाई पछाडि पुस गर्यो, खुट्टालाई सोल्डर डिस्टेन्समा राख्ने र स्टेप लिने अनि फेरि सोल्डर डिस्टेन्स, सोल्डर डिस्टेन्सभन्दा बाहिर फेरि सोल्डर डिस्टेन्स है, अनि सोल्डर डिस्टेन्सभन्दा बाहिर सोल्डर डिस्टेन्स, सोल्डर डिस्टेन्सभन्दा बाहिर सोल्डर डिस्टेन्स। सेकेन्ड एक्सर्साइज छ फ्रन्ट स्क्वाट। त्यसको लागि हामीले यी दुईवटा डम्बेललाई चाहिँ सोल्डरमा यसरी टच गराएर एल्बो अगाडि फर्काएर राख्छौँ होइन। अब खुट्टालाई सोल्डर डिस्टेन्समा राखेर स्लाइटली टोजलाई बाहिर राख्छौँ है, धेरै होइन, अलिकति मात्रै। अब हिपलाई पछाडि पुस गरेर बस्न खोज्ने, बस्दाखेरि चाहिँ निज ठ्याक्कै टोजसँग प्यारलल हुनु पर्यो, तर यस्तो गरेर उठ्न नखोज्ने है। हामीले के गर्नु पर्यो, हिपलाई पछाडि पुस गरेर निज ठ्याक्कै प्यारलल अनि उठ्दाखेरि पनि यी यत्तिकै आउनु पर्यो कि स्टेबल भएर, न कि यस्तो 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 गरेर आउन खोज्ने होइन है। सो साइडबाट पनि हेर्नु, हामीले खुट्टालाई सोल्डर डिस्टेन्समा राख्छौँ, टोजलाई स्लाइटली बाहिर फ्यालिरहेछौँ र यी सोल्डरमा ठ्याक्कै डम्बेललाई यसरी टच गराएर राख्छौँ अनि यी तिनवटा फन्डामेन्टल याद गरेर ढाड सिधा, कोर टाइट, सोल्डर डिप्रेस अनि हिपलाई पछाडि पुस गरेर यी होल्ड अनि सिधा अप, स्क्विज, माथि आउँदाखेरि फेरि hold and squeeze, hold and squeeze. Third exercise छ फ्रन्ट लन्जेस। यसको लागि चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने लन्जेस गर्दाखेरि निजलाई अगाडि लाने कि नलाने भनेर है। सो अब फ्रन्ट लन्जेसको बेलामा चाहिँ हामीले एकदमै इजी छ, खुट्टालाई हिप डिस्टेन्समा राख्छौँ, धेरै नफाट्ने, हिप डिस्टेन्समा राखेर अगाडि जान मात्रै खोज्ने है त। साइडबाट हेर्नु है त, खुट्टालाई हामीले ठ्याक्कै हिप डिस्टेन्समा राखेर यी यसरी अगाडि बढ्छौँ है त। ल हेर्नु है, अगाडि लग्यौँ अनि यसमा चाहिँ हामी निहुरेर यसरी पनि गर्न मिल्छ र यसरी पनि गर्न मिल्छ। तर इफ तपाईँलाई क्वाड्स फोकस गर्नु छ भने यसरी नै बस्नु, यी यसरी है। सो अल्टरनेट गर्छौँ, ढाडलाई सिधा राखेर यत्तिकै जाने मात्र है। यसले तपाईँको क्वाड्स फोकस गराउँछ। तर इफ तपाईँलाई ग्लुट्स फोकस गर्नु छ भने चाहिँ के गर्नु पर्यो, अलिकति निहुरेर अगाडिको खुट्टालाई प्यारलल बनाउने, यी यो सिनलाई सिधा गराउने, ब्याक, फेरि निहुरेर गयो ब्याक। अलिकति यसमा चाहिँ हामी निहुरिरहेछ है। यसले चाहिँ तपाईँको अगाडिको क्वाड्स र ग्लुट्स दुवै फिल गराउँछ है, यसरी अल्टरनेट। अब इफ यो इजी लाग्यो भने चाहिँ तपाईँले वेट्स लिएर पनि गर्न सक्नुहुन्छ कि त यी ढाडलाई सिधा राखेर यतिकै जाने, निजलाई अगाडि जान दिएर होइन, या अब ग्लुट्स फोकस गर्नु छ भने चाहिँ यी अलिकति निहुरिने सिधा माथि, निहुरिने फेरि सिधा माथि, यी है। फोर्थ एक्सर्साइज छ ह्यामस्ट्रिङ कर्ल। त्यसको लागि चाहिँ हामीले डम्बेललाई यसरी टाढा राख्नुपर्छ र यी हामी यसरी सुत्न खोज्नुपर्छ है। अनि खुट्टालाई मिलाएर चाहिँ हामी डम्बेलको क्लोज जान खोज्छौँ अनि यी यसलाई यसरी च्याप्ने है। सो मिड फुटमा पर्नु पर्यो है, यो नभए चिप्लिन्छ। यो गर्दाखेरि एकदमै केयरफुल हुनु पर्यो। अनि यसको लागि चाहिँ हामी सुत्न मिल्छ यसरी है। अनि मिड फुटमा यसरी समातेर यी कन्ट्रोलमा यसरी तान्यो अनि कन्ट्रोलमा छोड्ने, पुरै तलसम्म नजाने, अनि फेरि तान्ने, कन्ट्रोलमा तान्यो अनि फेरि छोड्यो, कन्ट्रोलमा। यो चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्छ यी, अनि छोड्ने, फेरि कन्ट्रोलमा तान्ने अनि फेरि छोड्ने। एकदमै च्याप्नुपर्छ है, नभए चिप्लिन्छ डम्बेल। यी कन्ट्रोलमा छोड्यो, भुइँमा छुन पाउँदैन, यी कन्ट्रोलमा छोड्यो अनि च्याप्यो, यी नभए चाहिँ यी चिप्लिन्छ है, यो फाट्यो भने च्यापिराख्नुपर्छ। फिफ्थ एक्सर्साइज छ डङ्की किक। यसको लागि चाहिँ तपाईँलाई यस्तो ब्यान्ड चाहिन्छ, तर यो ब्यान्ड छैन भने विदाउट ब्यान्ड पनि तपाईँले किक हानेर मुभमेन्ट गर्यो भने तपाईँलाई मजाले फिल हुनसक्छ है। सो यसलाई चाहिँ हामीले के गर्छौँ अब डङ्की किक गर्नलाई यी ब्यान्डलाई यसरी राख्छौँ होइन, अनि मजाले यी यो पोजिसनमा 20 पोजिसनमा आउँछौँ होइन। अनि अब अहिलेको लागि पनि हामीले के गर्नु पर्यो, हातको माथि सोल्डर, निजको माथि हिप चाहिँ हुनु पर्यो है, धेरै पछाडि पनि नबस्ने। अब के गर्छौँ, एउटा खुट्टाको चाहिँ जुन खुट्टा हामीले चलाउँदैन त्यसको चाहिँ यसरी भित्र राख्छौँ ब्यान्डलाई, जुन खुट्टा चल्छ त्यसलाई चाहिँ यसरी राख्छौँ है ब्यान्डलाई। अब के गर्ने, यी निजलाई बेन्ड गरेर अगाडि लिएर आयो, धेरै क्लोज लग्यो भने चाहिँ यो ब्यान्ड यी निस्किन्छ है। सो यसलाई खुट्टालाई चाहिँ हामीले सोल्डर डिस्टेन्समा नै राख्नुपर्छ, यी टाढा नै राख्नुपर्छ, च्याप्न नखोज्ने। अब के गर्छौँ, यी हल्का निज बेन्ड गरेर किक मजाले 1 2 3 4 5 होल्ड गर्छ, अनि फेरि तान्ने, अनि फेरि 1 2 3 4 5 अनि तान्ने, यी यसरी 1 2 3 4 5 तान्यो, 1 2 3 4 5 अनि कन्ट्रोलमा तान्ने। यो गर्दाखेरि चाहिँ तपाईँले ग्लुट्सलाई स्क्विज गरेन भने चाहिँ यहाँ तन्किन्छ है, खुट्टालाई मात्रै तन्कायो भने यहाँ तन्किन्छ, तर ग्लुट्सलाई स्क्विज गर्यो भने यहीँ फिल हुन्छ है। सो यी squeeze 1 2 3 4 5 and up, 1 2 3 4 5 and up. अब यो गर्दाखेरि तपाईँलाई एकदमै त्यहाँ यहाँ मात्रै तन्केको जस्तो भयो भने चाहिँ तपाईँले यसलाई ठ्याक्कै यो निजको माथि यसरी राख्ने होइन, तर यसले च्याप्न चाहिँ पर्यो है। सो हामीले जुन जुन खुट्टालाई उठाउँछौँ त्यो खुट्टालाई चाहिँ यसरी राख्ने, नउठाउने खुट्टालाई चाहिँ यसरी राख्ने, अनि यसरी 1 2 3 4 5 down, 1 2 3 4 5 यत्तिकै गरे पनि पर्छ है। 1 2 3 4 5 down, 1 2 3 4 5 down है। सो यो चाहिँ हामीले अर्को साइड पनि गर्नुपर्छ। सो ब्यान्डलाई चेन्ज गर्ने अनि यी यत्तिकै 1 2 3 4 5 डाउन, यत्तिकै 1 2 3 4 5, यस यत्तिकै है, 1 2 3 4 5, यस कोर इङ्गेज गर्ने, 1 2 3 4 5 अनि डाउन।